ल 9 बजे यहाँ उसभरि के अरे आजको हाम्रो उस चाहिँ बनारस अनि कता रे दाइ?
बनारस,
काशी, सारनाथ।
जाँदैछौँ।
ल
काशी।
है बनारस चाहिँ आइयो, राति 3 बजे झार्यो। यस्तो छ यहाँ हालत। टोइलेट पनि 10 रुपियाँ रे छिरेपछि। चिया पनि भिडभाड छ सबै। हामीहरू अब जाने साटसुटमा सबै यस्तो छ। जाडो छ, दह्रो जाडो, जाडो नै खतरा जाडो छ है यहाँ चाहिँ। उता चाहिँ गयामा चाहिँ गर्मी थियो, यहाँ बनारसमा चाहिँ चिसो रहेछ अलि। र 10 रुपियाँको यहाँ फेरि फुल एउटा मात्रै छ। यहाँ त्यो त मऱ्यो भने त बर्बाद हुन्छ त अनि। ड्राइभरको रातो बान्ने हो त्यो, त्यहाँ जान्छ अरे। रात परेर चाहिँ बोटहरू पनि अलि देखिएन है। यहाँ त यस्तो महँगो भएर बार्गेनिङ गर्दैछ, साह्रै महँगो भयो। 450 वरी 200मा आएछ। अब ल अब चाहिँ हामी चाहिँ लाग्यो है बोटमा, अँधेरो अँधेरोमा अन्धकारमा बोटिङ केही देख्दैन होला है। स्टार्ट गर्नु लाग्यो अब यहाँ।
ये गोला घाट है।
ए गोलाघाट है? अँ
एक समय था ना यहाँ पे गाड़ी मोटर नहीं चल रहा था, ऐसे नाव से अनाज आता था गोला घाट, और नाव से पूरा सामान आता था, कलकत्ता से यहाँ तक नाव चल रहा था, इसी का नाम है गोला घाट।
अँ अँ अच्छा अच्छा अँ अच्छा अच्छा अच्छा।
सामान आता अनाज। इसी का नाम पड़ा घाट का नाम ब्रह्मा घाट है।
हाँ मेहता घाट, हाँ अच्छा सही है।
ये मेहता घाट है, मेहता घाट। अभी होटल हो गया है। ये बॉडी जल रही है,
यहाँ इधर बॉडी जला रहा है अभी।
ये जल तो रहा है।
अच्छा ये लाश जला रहा, लाश जलाएको रे होइन, लाश लाश अरे यो लाश है। यो चाहिँ मान्छे जलाएको रहेछ यहाँ, यस्तो छ।
ये काशी विश्वनाथ टेम्पल, ये विश्वनाथ टेम्पल
काशी विश्वनाथ टेम्पल, अँ काशी विश्वनाथ टेम्पल रे हो। तुयालो लाएर चाहिँ प्रकष्ट भएन।
विश्वान किशन बंद कर दिए।
ये कौन सा जगह है वही?
ये हनुमानगढ़ी घाट।
हाँ अच्छा। ड्राइभर भाइ ऊ त्यहाँ ऊ ल चिया खाने पैसा दिएछ कि यसले? सबैलाई चिया खाने पैसा दिने भयो। हावाले उडाउला है पैसा, हावाले उडाउला, हावा चले हो। दाइ पनि दे. अँ पैसा बाँडे त यसले। 200 रुपियाँ पचाएर आइयो है अब एकैछिनमा।
ल झऱ्यो सबै, अब सिद्धियो आजको यात्रा यहाँको त्यही त नि। ल पैसा गनेको हेर न पहिला। ल झर झर झर। महिषासुरको यो मन्दिर चाहिँ यहाँ यस्तो रहेछ। यो चाहिँ हाम्रो गाडी चाहिँ आजको। अब यहाँ दर्शन गर्यो, अब चाहिँ उता जाने, अर्को ठाउँमा जाने। बनारस सब्जी मार्केट भिडभाड यहाँ बिहानमा नो एन्ट्री लाग्दो रहेछ, त्यही भएर हामी छिटो गरेर फर्क्यो। यो चाहिँ बनारसको चाहिँ सब्जी मार्केट है, यो यस्तो छ तरकारी बजार। भिड। ए तेरिका। यो चाहिँ हामी सारनाथको टुर। अब यो लास्ट होला। यो के गरेको ठाउँ हो यो? यो चाहिँ
धर्मराज का स्तूप,
धर्मराजका स्तूप।
बौद्ध धर्म का
अच्छा, ये छोटा छोटा है सब।
ये छोटा छोटा सब मनौती स्तूप है।
धर्मराज राजा है।
नहीं नहीं, धर्म का मतलब जो बौद्ध धर्म है ना, जैसे अशोक स्तंभ नोट पे छपता है ना, वो यही पर था, म्यूजियम में रखा हुआ है।
ये टूट गया तो म्यूजियम में रखा हुआ है।
अच्छा, इसका टूट गया।
अशोक स्तम्भ।
अच्छा
मेन मन्दिर,
हाँ, इसका आगे शुरुआत
अच्छा
भगवान बुद्धका मेन मन्दिर।
जहाँ भगवान बुद्ध 6 महीना वर्षा काल में तपस्या किया था।
अच्छा अच्छा। यो सारनाथमा यो चाहिँ पिल्लर हो रे। अलिक छिटो आउनु न, बल्लको भनेको सुन्छ। यो चाहिँ पिल्लर हो, एकै ठाउँमा सँगै हिँडेको थाहा हुन्छ। यो पिल्लर भाँचेको चाहिँ म्युजियममा राखेको छ अरे, म्युजियममा। यो चाहिँ यहाँ पहिला उस गरेको गौतम बुद्धले ध्यान गरेको ठाउँ।
पहिला यहाँ मान्छे बस्थ्यो अरे क्या, मान्छे भगवान बुद्ध नि बस्नुहुन्थ्यो डाँडा कस्तो छ त, डाँडा कस्तो छ त यहाँ त
ए अँ माटो यहीँको रहेछ क्या, तान्ने
बाटो अरे। अनि आफूले मन्नत माग्यो भने, आफूले मन्नत माग्यो भने पनि उस हुन्छ अरे क्या, पुरा हुने।
तान्नु नि, दिदीले अहिले तान्न खोजिरहेको थियो, आएन छैन।
अनि सबभन्दा
सानो एउटा पायो भने
ए
यहीँबाट उस भएर रहेछ है, एउटा बस्ती नै रहेछ क्या ठुलो।
यहाँले देख्न हुन्न फेरि,
ओ हम खाता लगाएंगे ना,
यहाँ खदा लगाइदियो।
लगाइए।
अँ ल, यो मेन मन्दिर है।
यही मेन मंदिर है।
अच्छा,
वो खाता लगाएंगे ना।
ल यो चाहिँ ठुलो मन्दिर भन्छ यहाँ पहिला पुरानो
ये मूल गंध कुटी।
मूलगणकुटी हो। त्यहाँ धुवाँ पनि आएको रहेछ त, के को रहेछ? ल छुयो मैले। ल स्कुलले दिदी ए स्तूप, यो नि स्तूप हो तर नबनाएको, यस्तो पहिलाको। अँ सभा हल भन्नु पर्यो होइन, सभा हल। पञ्चायत मन्त्री मन्दिर।
पञ्चायत यहाँ भयो नि, अरू जनताहरू बाहिर बस्ने होला नि त।
अँ अँ ठिकै। तुयालो लाएर सबै तुयालो उस भयो क्या। कुन चाहिँ कहाँ हुन्छ हौ नहुने कुरा।
यस्तो यस्तो। अब यो ठुलो के हो? यो चाहिँ पुरानो स्तूप। यहाँ कति ठुलो रहेछ यो पुरानो, कति राम्रो रहेछ ठुलो यस्तो छ।
क्यों अरे क्यों नहीं है, बहुत बढ़िया है यार, लीला है।
ल ल आउनु फटाफट, अब सबै साथीहरू छुट्ने बेला भइसक्यो।
अरे हिंदी
भित्र मन्दिरभित्र यति राम्रो राम्रो फुलहरू छ चारैतिर, यता पनि उता उता साइडमा पनि छ, अनि यसमा पनि यस्तो राम्रो राम्रो उसहरू। तुयालो लाएर अलि राम्रो भएन, सबै तुयालो लायो, त्यस कारणले अलि राम्रो देखेन है। ए धर्मराजको स्तूप। ए खै त सबै आयो। यो यतापट्टिको है उतापट्टिको धर्मराजको? ए सबै हो। पहिलाको यो मन्दिरहरू त सानो सानो है सबै, यस्तो राम्रो रहेछ। यो पुरानो मूर्तिकलाहरू सबै यस्तो छ मूर्तिकलाहरू, यो सब पुरानो, यो बुद्धको पालोको। यो चुलो हो कि पानीको धारा हो? पानीको धारा होला। यहाँ यस्तो छ। त्यहाँ के लेखेछ त उ त्यहाँ हो, आकाशमा के हो? यहाँ फुटेको रहेछ है तल, फुटेर यहाँ त्यो भाँचेको टुक्रा यहाँको हो क्या अघिको, यस्तो रहेछ।
स्वस्थ रहे और कल्याण रहे। हाँ वही वही चीज है, तो हेल्थ एंड वेल बीइंग माने आप लोग स्वस्थ रहिए, हेल्थ रहिए और कल्याण रहिए।
ओके ओके भैया, ओके धन्यवाद। बिहार कर्म भनेछ। अब यो यस्तो छ सबै कता कता छुट्यो छुट्यो क्या साथीहरू। त्यो दिदीलाई अलि थाहा भएको। मन्दिरमा एक एकचोटि ढोकेर हिँड्ने हुन्छ, आज अलि ढिलो पनि। यो श्रीलङ्काको टेम्पल हो, श्रीलङ्का गुम्बा मन्दिर भित्र नै आइगयो। अब पहिला मने घुम्ने अनि बल्ल भित्र पस्ने हो। यहाँ चाहिँ बुद्धले चाहिँ ज्ञान दिएको, सुरुमा आफूले पाएको ज्ञान त्यसरी दिने रहेछ। यस्तो छ यहाँ बुद्ध हुनुभयो। अनि यहाँ यस्तो हुन्छ, यस्तो छ ज्ञान दिएको बुद्धले, ज्ञान बाँडेकै भन्नु पऱ्यो होइन। यहाँ भिक्षुकहरू हुनुभयो, 5 भिक्षुहरू हुनुहुन्छ। मौसम आज साह्रै नराम्रो भयो, पुरै तुयालो लाएर यस्तो भएको हौ। तुयालो लाएर माछा पनि रहेछ यहाँ। अब लाग्यो बनारस सपिङ गर्ने, त्यसपछि सिधा बुद्धगया। ल यो पढेको बुद्ध भगवान्ले अध्ययन गरेको यहाँभित्र यो उसले क्लियरै भएन यो मौसमले गर्दा। सही।
काशीबाट फर्किँदाको रमाइलो है। यो बुद्ध गएपछि हामी बनारस काशी गएको थियौँ, अनि त्यहाँबाट फर्किने बेलामा यहाँ दिदी बहिनीहरू नाचेर रमाइलो गर्दैछ मजासँग। यस्तो छ हौ। अहिले बुद्ध गया जाँदै फेरि बनारस काशीभरि काशीमा गएर फर्किँदाखेरि है रमाइलो गर्दैछ।
कति राम्रो है। नदीभरि उकालो चिप्ले लाग्थ्यो होला।
ल बनारस गएर नि आइयो है, बनारस सारनाथ गएर आइयो। ठ्याक्कै एक रात एक दिन लामो रहेछ, सबै पानी बोक्ने के बोक्ने, लामो यात्रा भयो आजको हाम्रो। हिजो राति नाइटमा गएको, रातभरि, आज दिनभरि 2 दिन लागेको।